र यसमा जो जो संलग्न ती एउटा प्रदर्शनको अथवा आन्दोलनको कारण प्रदर्शन क्रममा जो व्यक्तिहरू यो भवन जलाउने कार्यमा संलग्न भए ती व्यक्तिहरूलाई, ती अपराधीहरूलाई पनि प्रहरीले खोजी खोजी कारबाहीको दायरामा चाहिँ ल्याउने नै छ। प्रहरीले कारबाही गर्छ भन्ने कुरो चाहिँ त्यो व्यक्तिहरूलाई डर पैदा भएर तिनीहरूले अपराध गर्नै नसक्ने खालको वातावरण हामीले चाहिँ गराउन सक्यौँ भने यस्ता क्रियाकलापहरू चाहिँ घटाउन सक्दैन। जुन चाडबाडको बेला छ यसलाई चाहिँ हामीले अपराध रहित गर्न सकिन्छ र त्यसमा संलग्न व्यक्तिलाई चाहिँ कानुनको कठोरताका साथ कारबाही गर्न नेपाल प्रहरी अगाडि बढेको अवस्था छ। जसले यो ट्राफिक प्रहरी कार्यालयलाई फेरि पहिलाकै अवस्थामा ल्याइ पुर्याउनु भयो, जो यहाँ उपस्थित पनि हुनु, सबैजना उपस्थित हुनुहुन्छ, उहाँहरू लगायत ट्राफिक प्रहरी भाइ पनि सबै उपस्थितिमा म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम राखिदिनु भयो, हामीलाई बोलाइदिनु भयो, यसको लागि आयोजकलाई धन्यवाद दिन पनि चाहन्छु। र जनता र नागरिकको बिचमा एउटा ट्राफिक प्रहरी, किनभने दिन प्रतिदिन दुर्घटना अत्याधिक मात्रामा बढेको छ र धेरैजना चाहिँ जनधनको क्षति भइरहेको अवस्थामा यो ठाउँमा र अन्य लगायत चोरी चकारी लगायत अन्य अपराध घटनाहरूलाई पनि न्यूनीकरण गर्नुपर्छ भनेर जुन नागरिक तर्फबाट स्थानीय निकायबाट यो आवश्यक छ भनेर जुन तपाईँले त्यति बेला माग गर्नुभयो र तत्कालीन त्यति बेला ट्राफिक प्रमुख जनक सरबाट यसलाई राख्नुपर्छ भन्ने जुन विश्लेषण एनालाइज गरेर यहाँ राखियो, राखेपछिको क्रममा चाहिँ धेरै राम्रो भएको कुरा पनि यहाँले चाहिँ आवश्यक रहेछ या काम गरेको रहेछ भन्ने कुरो यो पुनः ध्वस्त भएको आगजनी भएको भवनलाई पुनर्निर्माण जस्ता जस्तै जुन एक हप्तामा बनाउनु भयो, यो ठुलो एउटा अत्यन्त महत्त्वपूर्ण काम हो। त्यस कारणले जहिले पनि समाजमा विभिन्न खालका चाहिँ आपराधिक व्यक्तिहरू जहिले पनि समाजमा लुकीछिपी बसेका हुन्छन्, ती व्यक्तिहरूलाई पहिचान गरेर ती व्यक्तिहरूलाई अपराधीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनको लागि स्थानीयको ठुलो महत्त्वपूर्ण हुन्छ। किन हामी ट्राफिक प्रहरी अथवा प्रहरी चाहिँ आउने, हामी नयाँ आउने हुन्छ, फेरि आउने जाने क्रम चलिरहन्छ, तर यी समाजमा जुन लुकीछिपी बसेका अथवा अपराधिक क्रियाकलाप मनुष्य बोकेका ती व्यक्तिहरू जहिले पनि मौका छोपिरहेका हुन्छन्, मौका हेरिरहेका हुन्छन् र त्यो मौका आउँदाखेरि उनीहरूले त्यो कुराहरू प्रदर्शन गर्छन्। जुन यो अस्तिको घटनामा यो चाहिँ घटनाहरू घटाएका छन्। र यसमा जो जो संलग्न ती एउटा प्रदर्शनको अथवा आन्दोलनको कारण प्रदर्शन क्रममा जो व्यक्तिहरू यो भवन जलाउने कार्यमा संलग्न भए ती व्यक्तिहरूलाई, ती अपराधीहरूलाई पनि प्रहरीले खोजी खोजी कारबाहीको दायरामा चाहिँ ल्याउने नै छ। र त्यसको लागि स्थानीय निकायबाट तपाईँको तर्फबाट पनि सहयोगको हामीले अपेक्षा चाहिँ गरेका छौँ। र जुन तपाईँले यो ध्वस्त भएको अथवा आगजनी भएर तोडफोड भएको भवनलाई यति छिटै भने एक हप्ताभित्रैमै तपाईँको सक्रियता, तपाईँको सद्भावले, तपाईँको सहयोगले यो आवश्यक छ भन्ने खालको जुन किसिमले पुनः यसलाई निर्माण गरेर तयारी गरेर चाहिँ आज ट्राफिक प्रहरीलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ। यो एकदम महत्त्वपूर्ण कुरो र सबैभन्दा ठुलो कुरो हो। यसलाई प्रहरीले एकदम आफ्नो महत्त्वपूर्ण हिसाबले यसलाई लिएको छ र अझै पनि यस्ता चाहिँ भनौँ न अपराधी क्रियाकलाप अझै पनि अपराधीहरू चाहिँ त्यतिकै चाहिँ मात्रामा मुभमेन्टहरू त्यही देखिरहेको छ, यसमा हिँडिरहेको अवस्था हामीले सुनिरहेका छौँ, विभिन्न घटना घटिरहेको छ। यसमा पक्कै पनि स्थानीय तहबाट हामीले यसलाई संयुक्त रूपले तपाईँ चाहे गस्तीको बेला होस् चाहे अन्य बेला कुनै पनि बेला सूचना, मेन सूचना हो। तपाईँको कतिपय ठाउँमा विभिन्न ठाउँमा नजिकमा हामीले चिन्दैन, भाडामा बसिरहेका हुन्छन् ती व्यक्तिहरू, एउटा विभिन्न किसिमबाट हिँडिरहेका हुन्छन्, तर रातिको समयमा अन्य समयमा ती अपराधीमा पनि ती व्यक्तिहरू संलग्न भएका हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई यहाँ बसेका व्यक्तिहरू जो छन् त्यस्ता व्यक्तिहरूको बारेमा पहिचान गरेर तपाईँले सानो सूचना जानकारी दिनुभयो भने टाइममा तिनीहरूलाई चाहिँ कारबाही गरेर टाइममा एक्सन तिनीहरूलाई कानुन दायरामा ल्याउन सकियो भने यो अपराधी क्रियाकलाप कम हुन सक्छ। त्यसको लागि सबैभन्दा सूचना दिन लागि स्थानीयको चाहिँ महत्त्वपूर्ण, किन 20औँ वर्षदेखि 50औँ वर्षदेखि तपाईँ स्थानीय विभिन्न किसिमले यहाँ बसोबास गर्नुभएको छ, को व्यक्ति कस्तो हो, कहाँ छ, के गर्छ, त्यसले कसरी हिँड्छ, राति हिँड्छ, दिउँसो हिँड्छ, कसरी बसोबास गरेको छ भन्ने बारेमा चाहिँ स्थानीय वडा अध्यक्ष हुनुहुन्छ, स्थानीय तपाईँ सम्पूर्ण महान नागरिक हुनुहुन्छ, तपाईँ त्यस्ता व्यक्तिहरूको रेकर्ड चाहिँ राख्नु आवश्यक छ। किन भोलिको बेलामा त्यो व्यक्तिहरूबाट चाहिँ त्यो हामीले के प्रोएक्टिभ रूपले चाहिँ अपराध भयो भने तत्काल समाजले समात्छ, नागरिक समात्छ, प्रहरीले कारबाही गर्छ भन्ने कुरो चाहिँ त्यो व्यक्तिहरूलाई डर पैदा भएर तिनीहरूले अपराध गर्नै नसक्ने खालको वातावरण हामीले चाहिँ गराउन सक्यौँ भने यस्ता क्रियाकलापहरू चाहिँ घटाउन सक्दैन। यसको लागि अब तपाईँले थप चाहिँ यसमा अब यो निर्माण गरेर चाहिँ हस्तान्तरण गर्नुभएको छ। यसको लागि हामी सिसी क्यामेरा एकदम महत्त्वपूर्ण छ। सिसी क्यामेरा अब तपाईँले अहिले अब कतिपय अपराधी अहिले हामी देख्यौँ सिसी क्यामेरा देख्यौँ, सिसी क्यामेरा फुटाले अनि तोडफोड गरिरहेको छ कि। त्यस कारण हामीले चाहिँ हिडन टाइपको कति ठाउँमा तपाईँको कहाँ राख्दा उपयुक्त हुन्छ, हिडन टाइपको क्यामेरा राखेर पनि भोलि उसले नथाहा भओस् कि अपराध गर्ने व्यक्तिलाई भोलि त्यो सिसी क्यामेराको हामीले मद्दतबाट थप त्यसलाई पक्राउ गरेर कानुन दायरामा ल्याउनको लागि पनि थप यसलाई चाहिँ फोकसिङ हिसाबले तपाईँको वडा या टोलमा कुन साइडमा हुन्छ हिडन टाइपको एउटा कतिपय देखिने टाइपको पनि हुन्छ, कतिपय हिडन क्यामेरा हुन्छ। त्यो हिडन क्यामेरा ठाउँमा राखिदिनु भयो भने त्यो क्यामेराबाट कस्तो खालको कति बेला कुन समयमा कस्ता खालका व्यक्तिहरू मोटरसाइकलमा या हिँडेर या गाडीमा कस्तो मुभमेन्ट भइरहेछ भन्ने कुरो चाहिँ हामीले मोनिटर गर्न सक्यो भने प्रोएक्टिभ रूपले त्यसले चाहिँ काम गर्न सक्छ। त्यो सिसी क्यामेरा एकदम महत्त्वपूर्ण हुन्छ। साथसाथै अब यो भर्खरै निर्माण भएको छ, अझै पनि अहिलेको घटनाबाट हामीले देखियो, किनभने घरभन्दा तपाईँको बाहिर वाल पनि त्यत्तिकै चाहिँ स्ट्रङ बलियो हुनुपर्ने छ, किन मान्छे प्रवेश नगर्दा धेरै चाहिँ कन्टेन गरेर राख्न अथवा धेरै रोक्न सक्ने अवस्था हुँदो रहेछ। त्यति बेलासम्म थप मात्रै आउन सक्ने नागरिकहरू पनि आउन सक्ने हुँदो रहेछ। त्यो गेट कम्पाउन्ड चाहिँ कमजोर हुन बित्तिकै आन्दोलनकारी या त्यस्ता अपराधी व्यक्तिहरू हतपत भित्र पस्न सक्दाखेरि त्यसलाई कन्टेन गर्न नसक्दाखेरि त्यति बेला चाहिँ भनौँ न उनीहरूलाई चाहिँ नियन्त्रण लिनको चाहिँ ऊ समस्या हुने रहेछ। त्यसको लागि पनि यो कम्पाउन्डको पनि त्यत्तिकै आवश्यक छ। र अघि नै अब हाम्रो नारायणजीले भन्नुभएको छ, ठिक छ, हामीले अब किनभने अपराधहरू दिन प्रतिदिन बढिरहेको छ, त्यसको लागि हाम्रो अहिले 600 जना थप मद्दतको साथ हाम्रो विभिन्न ठाउँमा रिजर्भ स्ट्राइकिङ चेकिङहरूको ठुलो बाहिरबाट थप मद्दत ल्याएर काठमाडौँ भ्यालीलाई शान्ति सुरक्षा कायम राख्नलाई बाहिर काठमाडौँ भ्यालीबाट बाहिरबाट पनि थप हामीले चाहिँ 1000 प्रहरी काठमाडौँमा ल्याएर परिचालन गरेको अवस्था छ। र हामी लगभग लगभग पहिलेकै तुलनामा आइसकेका छौँ। र कुनै घटनाहरू भयो भने तत्काल चाहिँ तपाईँहरूले पनि अब रातिको समयमा चाहिँ विशेष हुने भएको कारणले तपाईँको पनि स्थानीयसँग प्रहरीसँग चाहिँ सँगै संयुक्त रूपले चाहिँ गस्ती पेट्रोलिङ भयो भने अझ त्यसलाई प्रभावकारी गर्न चाहिँ हामीले सक्नेछौँ। र यसको लागि अब हामी सुरक्षा योजना बनिसकेको छ, अझै पनि अब हामीले थप कहाँ कहाँ चाहिँ अपराध हुनसक्छ भन्ने हिसाबमा त्यो एउटा चाहिँ त्यसको योजना चाहिँ बनाउँदैछौँ। त्यसको लागि दुईजना चाहिँ भन्नुभएको छ, हामीले सल्लाह गरेर यो एरियालाई कभरिङ गर्ने गरेर हामीले सुरक्षा व्यवस्था चाहिँ थप गर्नेछौँ। भन्दै अन्तमा जुन तपाईँको सक्रियताका साथ यो चाहिँ ट्राफिक प्रहरी प्रभाग सानेपालाई नेपाल टाढा जुन तपाईँहरूले चाहिँ सहयोग गरेर चाहिँ जुन यो देखाउनु भएको छ, यो आगामी दिनमा हुन सक्ने कुनै पनि अप्रिय घटनाहरूलाई पनि लाई रोकथाम गर्नको लागि प्रोएक्टिभ मोबिलाइज गर्नको लागि स्थानीयको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ नै, किनभने सूचना नै सबभन्दा महत्त्वपूर्ण हो। सूचना दिनुभयो भने तुरन्त चाहिँ प्रहरी परिचालन गरेर त्यस्ता अपराधीलाई कानुन दायरामा ल्याउन सक्यौँ भने हामीले पक्कै पनि समाजलाई अपराधरहित समाजको चाहिँ हामीले चाहिँ बनाउन सक्नुपर्छ। हामी जनताले नागरिकले चाहेको पनि त्यही हो, अपराधरहित बनाउन। अहिले ड्रग्सको त्यत्तिकै छ, लागु औषध त्यत्तिकै छ, अब सवारी दुर्घटना त्यत्तिकै छ, लगायत अन्य विभिन्न खालका चाहिँ अब चाहिँ सुसाइडका घटना लगायत धेरै घटना छन्। यसको लागि स्थानीय तहको महत्त्वपूर्ण, स्थानीय तहलाई यसलाई किन शान्ति सुरक्षा नै महत्त्वपूर्ण भयो त्यसलाई प्राथमिकता पऱ्यो भने अरू कुराहरू बिस्तारै विकास हुने कुराहरू जान्छ कि शान्ति सुरक्षा भएन, मान्छेले राति सुत्न नसक्ने, राति हिँड्न नसक्ने, दिउँसो हिँड्न नसक्ने अवस्था भयो भने त्यसलाई मान्छेले धेरै भए तरै हुन्छ, त्यसको बिजनेस व्यवसायहरू चाहिँ हुन सक्दैन। त्यसमा सुरक्षा नै पहिलो प्राथमिकता भएको कारणले गर्दा म यहाँ वडा अध्यक्षजी हुनुहुन्छ, उहाँलाई नै अलिकति यो सम्बन्धीमा स्थानीय निकाय टोल सबै चाहिँ समिति गठन गरेर अलिक एक्टिभ रूपले चाहिँ हामीले मोबिलाइज गर्यौँ भने यो दसैँ र जुन चाडबाडको बेला छ यसलाई चाहिँ हामीले अपराध रहित गर्न सकिन्छ र त्यसमा संलग्न व्यक्तिलाई चाहिँ कानुनको कठोरताका साथ कारवाही गर्न नेपाल प्रहरी अगाडि बढेको अवस्था छ भन्दै अन्त्यमा यहाँ बोलाएर आफ्ना केही भनिराख्ने र यो भवन चाहिँ जुन हस्तान्तरण गर्ने यो मौका पाएँ, यसको लागि वडा अध्यक्षजी लगायत नारायण सर लगायत यहाँ स्थानीय नागरिक जो जो हुनुहुन्छ सक्रियका, मैले नाम थाहा भएन, जसले सक्रिय गर्नुहुन्छ सबैजनालाई मैले एकदम धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।